पर्छ। 7 बज्यो। मेरो बुढा आउने बेला भयो कि लेबर काम गर्नु गएको। नमस्कार शिवा, welcome to Kulung vlogs. साँझको समयमा हजुरसम्म हामी नेपालीले के के काम गर्छौँ, के के गर्दा नि हुँदैन नि, कसरी हामी परदेशीमा बाध्य हुन्छ, त्यो परिवेशले अलिकति समेटिएर केही एक्टिङहरू गर्न कोसिस गरिरहेको छु। कस्तो हुन्छ हेर्नु है त, प्रतिक्रिया दिनु। आउँछ होला मेरो बुढा, भात पनि पकाएको छैन, खेताला गएर आएको, जाँतो पनि पिसेको छैन, थाकेको छ दिनभरि खेताला गर्दा गर्दा, त्यही बाही भात छ, गुन्द्रुकको झोल पकाएर खानुपर्छ कि। कुकुर त भुक्दैछ, आउँदैछ कि मेरो बुढा। दिन लामो भएर होला अलिक उज्यालो छ, 7 बजिसक्यो, अहिले त आउनुपर्ने हो। गुन्द्रुक भिजाउँदै गर्नु पर्यो। जिन्दगी पनि कहिले घर पुग्न, कहिले बालुवा बोक्नु छ, कहिले हलो जोत, कहिले गिट्टी बोक, कहिले सुख भएन, पैसा भन्ने सुखको छैन, के गर्नु। घामले पोल्यो, तिर्खा लाग्यो, एक बोतल पानी किनेर खाने पैसा छैन। विरक्ति लाग्छ कहिलेकाहीँ त, विदेशतिर पो जाउँ कि जस्तो लाग्छ।
नगरी बात छैन। आज मेलो सकिन, भोलि गर्छु है साउनी। आँखै देख्नु छोडे, घर जान्छु है। यति त सकेर जानुपर्छ नि, हुँदैन, भोलि अर्कै मेलो थाल्नुपर्छ। आँखै देख्दिनँ नि त साउनी, बेन्ती छ। आयो बुढा, नभोलि आउनुहुन्छ हौ, कस्तो थाकेको भए नि बोल्नु न हौ। बासी भात भए पनि गुन्द्रुक पकाएको छु, खाम है बुढा। ए भुन्टेको बाउ, के गर्छौ त हो? कहिले सुख भएन। के विदेशतिर जान्छौ कि त? बोल न हौ, भन। हामी जस्तो मान्छेलाई विदेश जाने पैसा पनि कसले दिन्छ र है भुन्टेको बाउ? केही त बोल न। के भन्छौ भुन्टेको आमा? म थाकेको छु, चुप लाग न, चुप लाग है, चुप लाग है। हुन त हो नि हो भुन्टेको आमा, के जाऊ के के हो, विदेशतिर धेरै पैसा लिएर सुखले तरामा बस्न, जति दुःख गरे पनि पैसा हातमा अडिने होइन। के भन्छ, निन्द्रै नै हरायो। फेरि विदेश जाने पैसा चाहिँ कसले दिन्छ, को खोज्नु त हौ। ठिकै छ, भोलि बिहान उठेर सल्लाह गरौँ है भुन्टेको आमा। भोलि बिहान भयो भुन्टेको आमा र भुन्टेको बाउको। पर्सि बिहान भयो, अर्को बिहान गयो, अर्को बिहान गयो, वर्ष बित्यो, अर्को वर्ष बित्यो, कति वर्ष बित्यो, समस्या त त्यही रह्यो। आफूसँग लगानी गर्ने पैसा छैन, आफूसँग आइडिया के गर्दा पैसा कमिन्छ भन्ने आइडिया छैन। यसो जानेको खेतबारीमा काम, बालुवा गिटी बोक्ने काम, अर्काको मेलापात गर्ने काम गइन्छ, गर्छ, थोरै आउँछ। बिहान बेलुका छाक टार्न, भोक टार्न धाउ धाउ हुन्छ। आमा एक सरो जाडो गर्मीमा लाउने लुगा किन्नलाई धाउ धाउ हुन्छ। चुट्टेको चप्पल डोरीले बाँधेर लगाएर कहिले खाली खुट्टै हिँडेर दिनहरू बिताउँदै जान्छ।
तर पनि समस्या जिउको त्युँ रहन्छ। अनि साथमा पैसा नि हुँदैन। अब विदेशमा पैसा कमिन्छ, धेरै कमाइ हुन्छ, अनि राम्रो भविष्य कमाएर बिताउला भन्ने सोच, परिकल्पना, कल्पनामाथि कल्पना गर्दै भुन्टेको आमा र भुन्टीको बाउ लास्टमा अप्सन के हुन्छ? त्यही हातमा पासपोर्ट, कति धेरै ठुलो सपना लिएर कति खुट्टा खिन्जेल साउको घरमा 10 घर दुनियाँ घर डुलेर ऋणपान गर्यो, पासपोर्ट बनायो, सुखको छैन आफ्नो साथमा। अनि मन त कहाँ परिवारसँग छुट्ने कसको हुन्छ र? अनि यो हातमा प्राणभन्दा प्यारो आफ्नो परिवार, आफ्नो देशलाई छोडेर यो चिपेर सहारा यसको बनेर अर्काको ठाउँतिर लागिन्छ। कहिले पनि गलामा खदा र मालाको सम्मान नपाए पनि अर्काको देशमा जाँदा सम्मान लिँदै प्लेन कहिले नहेरेको र प्लेन चढ्ने अनुभव नलिएको त्यो ठाउँमा हामी प्रस्थान गर्छौँ। भाग 1। त्यो ठाउँमा प्रस्थान गर्दाको अनुभव कस्तो हुन्छ हजुरहरू सामु फेरि लिएर भाग 2 मा आउनेछु। कस्तो लाग्यो यो भिडियो है हजुरहरूले मूल्याङ्कन गर्नुहोला। म यस्तै आफ्नो कन्टेन्टहरू कहिले रुएको होइन, अब आफ्नै वास्तविक कथा कहिले रुन मन लाग्छ, हजुरहरूलाई कहिले रमाइलो गर्न इन्जोय गराउन सक्छु कि भनेर प्रयास गर्दै मेरो च्यानल चलाइरहेको छु। माया दिनुहोला। भिडियो मन परे नयाँ साथीहरू यति सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर मसँग जोइन हुनुहोला। स्वागत छ मेरो च्यानलमा। अनि रहनुभएको यथावत साथीहरूले माया गर्नुभएको छ, यो माया र साथ कहिले पनि नछुटोस्। मनै मुटुदेखि धेरै धेरै धन्यवाद। फेरि आउने अर्को भिडियोमा भेट हुने बाचा गर्दै हजुरहरू सामु हामी नेपालीको कथा व्यथा राख्न कोसिस गरेँ। अनि आउने भिडियोहरूमा के कस्तो हुन्छ हेर्दै नै जानुहुनेछ, म ल्याउँदै जानेछु। Thank you so very much for watching my video. Bye bye.